अब आफू पनि डुल्ने क्रममा अब भिडियो पनि बनाइहालौँ। एउटा घरमा चार पाँचजना परिवार हुन्छन्, चार पाँचजनाको चार पाँचवटै गाडी हुन्छ। वेल, नमस्ते साथीहरू, स्वागत छ मेरो यो नयाँ भिडियोमा। अब आज छुट्टीको दिन, अब यसो ऱ्यान्डम वकको लागि बाहिर निस्किएको छु। अब दिनभरि रुममा बस्दा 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 होइन, माइन्ड पनि ओभरह्याङ भएर चाहिँ यसो फ्रेस गराउनु पऱ्यो भनेर बाहिर निस्किँदैछु। र बाहिर निस्किने क्रममा चाहिँ अब आफू पनि डुल्ने क्रममा अब भिडियो पनि बनाइहालौँ भनेर यसो क्यामेरा पनि निकालिहालेँ। र बाहिरको फुटेजहरू होइन, यहाँको बिल्डिङहरू, रोडहरू यताउति चाहिँ तपाईँलाई राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर अनि मेनली सब्सक्राइब गर्नुहोला। र साथीहरू, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यो समुद्रको छेउमै आइपुगेँ म। र तपाईँले ब्याकग्राउन्डमा पनि धेरै गाडीहरू देख्नु भएको छ, कारहरू। यहाँ चाहिँ एउटा घरमा चार पाँचजना परिवार हुन्छन्, चार पाँचजनाको चार पाँचवटै गाडी हुन्छ एउटा घरमा। भनेपछि माल्टाभरिमा कति छ कि कति तपाईँको गाडीहरू त, कारहरू होइन। अब यहाँ हेर्नुभयो भने अहिले चाहिँ ट्याक्क समर लागिसकेको छ। समरको बेलामा टुरिस्टहरू एकदम आउने ठाउँ हो यो चाहिँ। अनि टुरिस्टहरू तपाईँको नुहाउने होइन, घुम्ने डुल्ने, जे होस् अब आफ्नो भ्याकेसनलाई चाहिँ इन्जोय गर्नको लागि माल्टातिर आउने गर्छन्। र ब्याकग्राउन्डमा तपाईँले देख्नुभयो समुद्र होइन। अब यहाँ चाहिँ बोटिङ गर्ने, स्विमिङ गर्ने, अब साँझको टाइममा तपाईँको रेस्टुरेन्टमा टक्क पिने होइन, इन्जोय गर्नको लागि चाहिँ माल्टा चाहिँ एकदमै बेस्ट ठाउँ र काम गर्नको लागि पनि राम्रै छ, not a bad.
ल गाइजहरू, धेरै हिँड्ने हो है, गर्मी पनि छ, अलिकति हिँडियो। अब चाहिँ फर्किनुपर्छ, भोलिबाट फेरि काम स्टार्ट। हप्तामा चाहिँ एक दिन छुट्टी, छुट्टीको बेलामा यसो निस्क्यो, माइन्ड फ्रेस गऱ्यो होइन, त्यही नै हो। अब भोलिबाट फेरि काम सुरु हुन्छ 5-6 दिन, अनि त्यसपछि फेरि फ्री टाइममा बाहिर निस्किने, भिडियो बनाउने, अब 3-4 यसरी नै बित्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मेनली चाहिँ सब्सक्राइब गर्नुहोला, साथ सपोर्ट गर्नुहोला होइन। आजको लागि यति नै। अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला। बाई।